सरकारले दिनुभएको अब 10 रुपियाँले त त्यो बच्चाहरूलाई त के पुग्ने रहेछ र होइन। अब त्यो मकै खाएर त्यो पुग्दै पुगेन होइन, बच्चाहरूलाई एकदमै गाह्रो भयो कि। हामीले चाहिँ अब बाहिर रिमोटबाट आएको गर्ल्सहरूलाई चाहिँ एकदम ट्यालेन्ट केटीहरूलाई चाहिँ लाइक हामीले अब 11-12 चाहिँ हामीले फ्रीमा यहाँ यता काठमाडौँमा होस्टेलसहित पढाउने भन्ने योजना गरिरहेछौँ। वादी कम्युनिटीमा पनि हामीले प्रोग्रामहरू चलाएर चाहिँ उनीहरूलाई सशक्तिकरण गराउने। म चाहिँ यो रिसर्चको लागि भनेर मुडा भन्ने कम्युनिटी छ कि यो उसमा कैलाली, अनि त्यहाँ चाहिँ पुगेको थिएँ होइन। सबैजना नै अब प्रस्टिट्युसनमा लाग्नु भएको रहेछ त्यहाँ चाहिँ होइन। इभन लाइक अब टिन गर्ल्सहरू अब टिन 13-14देखि नै सबैजना त्यही पेसामा हुनुहुन्छ कि। प्रस्टिट्युसन त फास्ट अर्निङ भयो नि त होइन। अब उनीहरू अब एकछिनमै अब पैसा कमाउने भयो, अनि उनीहरू अरू काममा चाहिँ त्यो इङ्गेज हुनै नखोज्ने रहेछ कि। ट्वेन्टिजको गर्ल्सहरू त अब हामीसँग नजिक आएर बोल्न पनि खोज्नुहुन्न कि, एकछिन बोल्दाखेरि पनि कति पैसा लिन्छ भन्ने टाइपले चाहिँ कुरा गर्नुभयो कि।
जस पैसा
मेलहरू कोही पुग्नुभयो भने त अब त्यहाँ केटीहरू केटीहरू बार्गेनिङ जस्तो हुने रहेछ कि उनीहरूलाई। अनि त्यहाँ हुन्छ नि अब हामी जस्तो मान्छेहरू अब नर्मल मान्छेहरू त्यहाँ गएर बसेर उनीहरूसँग कुरा गर्न त्यो गर्न नै एकदमै गाह्रो रहेछ कि।
गाह्रो हुने रहेछ।
सरकारले अब खै त्यस्तो हेर्नु भएको छ त मलाई अहिलेसम्म केही पनि फिल भएको छैन होइन। लाइक अब हाम्रो चाहिँ अब सपोर्टहरू भइरहेको हुन्छ होइन, अनि त्यसबाट नै हामी चलाइरहेको हुन्छौँ। कोभिडको बेलामा अब एकदमै मान्छेहरू घरबाट निस्किन गाह्रो मान्थ्यो। हामी चाहिँ अब आइसोलेसनमा आएर बिरामीहरूको सेवा गरेर अनि हामीबाट अक्सिजनहरू पनि जान्थ्यो कि हस्पिटलमा। हस्पिटलमा कति सरकारी हस्पिटलहरूमा त अक्सिजनै अभाइलेबल थिएन होइन त्यति बेला। अनिखेर कोही हस्पिटलमा अक्सिजन प्लान्ट बिग्रेछ भन्थ्यो, अनि एकदमै पीडितहरूलाई चाहिँ अनि फोन आउँथ्यो हाम्रो मोबाइलमा, मेरो मोबाइलमा त लाइक अलमोस्ट रातभरि नै फोन हुन्थ्यो होइन। अनि बिहान चाहिँ अनि हामीले कतिजनालाई म्यानेज गर्न सक्छौँ, अनिखेर सिलिन्डरहरू लग्थ्यौँ होइन। अनिखेर रासन पनि बाँड्यौँ हामीले एकदमै धेरै, लाइक 10,000 20 10,000 प्लस जति चाहिँ हामीले रासन बाँड्यो होला विभिन्न ठाउँमा गएर। स्कुल एकदमै भत्ताभुङ्ग भएर भत्किएको, अनि बच्चाहरू चाहिँ बिचरा ग्राउन्डमै बाहिर घाममा बसेर पढिरहेको। अब त्यो टन्टलापुर घाममा दिनभरि त्यहाँ बसेर बच्चाहरू पढ्दा होइन बच्चाहरूलाई कति गाह्रो भयो होला कि। अनि टिचरहरूले चाहिँ त्यहाँको हेडमास्टरले चाहिँ हाम्रो रिक्वेस्ट गर्नुभयो क्या, म्याम एउटा लाइक टिएलसी चाहिँ भवन निर्माण गरिदिनु भयो हुन्थ्यो भनेर। क्यान्सरको ट्रिटमेन्ट अब सबैलाई थाहा छ एकदमै महँगो छ, सोचेभन्दा धेरै नै महँगो छ कि। अनि अब फर इक्जाम्पल एउटा टेस्टको अब 17,000 18,000, अनि एउटा पेट सिटी स्क्यान भन्ने हुन्छ 75,000सम्म तिरेछ कि हामीले।
सेवा नै धर्म हो भन्ने मूल नाराको साथ समाजसेवा गरिरहेकी छिन् आजको नारी। उहाँ हुनुहुन्छ काठमाडौँ कुमारीगालमा जन्मिएकी अनामिका अर्याल। सानै उमेरदेखि समाजसेवाको रुचि राख्ने अनामिकाले आफ्नो सपना पूरा गरेकी छिन्। कसैलाई दुखी र अप्ठ्यारो देखियो कि सहयोग गरिहाल्ने अनामिका सरल र भलाद्मी स्वभावकी छिन्। भन्छन् नि, एक थुकी सुकी सय थुकी नदी। हो, अनामिकालाई पनि यस्तै परिवार र आफन्तको साथले समाजसेवा गर्न आत्मबल बढाएको छ। उनले आफ्नो समाज वरपर मात्र होइन, हरेक विकट क्षेत्र कालीकोट, जाजरकोट, मुसहर बस्ती जस्ता धेरै क्षेत्रहरूमा सहयोग गरिरहेकी छिन्। आफैले सामाजिक संस्था वार्मिङ्गिहार्टस नेपाल खोली समाजमा भएका अनाथ बालबालिका र विशेष गरी क्यान्सर रोग लागेका, जसले परिवारमा आर्थिक समस्या र उपचार गर्नको लागि सकेको छैन, उहाँहरूको लागि उपचारमा सहयोग गर्दै आइरहेकी छिन्। उनले तराई क्षेत्रका मुसहर बस्ती सरकारी विद्यालयहरूमा पनि खाना र खाजाको व्यवस्था गरिरहेकी छिन्। 2080 सालमा जाजरकोट केन्द्रबिन्दु बनाई आएको भूकम्पपछि भत्किएका त्यहाँका अधिकांश बस्तीहरूमध्ये सरकारी विद्यालयहरू पनि परेका छन्। पूर्ण रूपमा क्षति भएका विद्यालयहरूमध्ये एक विद्यालयको उनले जिम्मा लिई विद्यालय बनाइसकेकी छिन्। त्यसैगरी त्यहाँका विद्यार्थीहरूको लागि खानाहरूको पनि व्यवस्था गर्दै आएकी छिन्। यति मात्र होइन, उनले वादी समुदायमा गएर त्यहाँका महिला दिदीबहिनीहरूलाई पनि जनचेतना फैलाइरहेकी छिन्। उनले वादी समुदायमा अब छिट्टै रोजगारको व्यवस्था गराएर त्यहाँका महिलाहरूलाई आफ्नो आफ्नो व्यवसायतिर लैजाने प्रयास पनि गर्ने योजना बनाएकी छिन्।
जसले गर्दा वादी समुदायका महिलाहरूलाई पनि हाम्रो समाजले हेर्ने दृष्टिकोण फरक होस् भन्ने उनको चाहना पनि रहेको छ। सेवामै रमाएकी अनामिकाले शिक्षा क्षेत्रमा भने मास्टर इन सोसियोलोजी गरेकी छिन्। उनको यो शिक्षामा पनि प्रमुख हात उनकै परिवारको रहेको छ। परिवारको हौसला र आत्मबलले गर्दा उनी समाजसेवादेखि उच्च शिक्षा हासिल गर्न सफल भएकी छिन्। उनलाई श्रीमानको साथ र हौसलाले यसरी समाजसेवामा अगाडि बढ्न आत्मबल पनि बढेको छ। आफू जस्तै छोरालाई पनि भविष्यमा समाजसेवामै लगाउने सोचमा रहेकी छिन् आजको नारी।
नमस्कार अनामिकाज्यू, स्वागत छ यहाँलाई।
नमस्ते, thank you.
आरामै हुनुहुन्छ?
हजुर ठिक छ।
समाजसेवामा लागिरहनु भएको छ, कसरी चाहिँ समाजसेवा गरिरहनु भएको छ?
हजुर, अहिले चाहिँ अब मेरो चाहिँ संस्था छ वार्मिङ्गिहार्टस नेपाल भनेर, अनि त्यसमै अब हाम्रो विभिन्न कार्यक्रमहरू छ, म चाहिँ त्यसमै अब इङ्गेज हुन्छु दिनभरि नै अहिले।
समाजसेवा गरिरहँदाखेरि चाहिँ होइन, सेवा नै धर्म हो भनेर चाहिँ हामीले भनिरहेका पनि हुन्छौँ।
हजुर,
साँच्चै नै सेवा गर्दा चाहिँ आफूलाई आत्मसन्तुष्टि हुँदो रहेछ कि धर्म पनि कमाइँदो रहेछ कि के रहेछ?
मलाई अब त्यो धर्म कसरी कमाइन्छ भने त्यो चाहिँ थाहा भएन होइन, तर मलाई चाहिँ सेल्फ सेटिस्फ्याक्सन चाहिँ हुन्छ एकदमै। अनि यो त अब एडिक्सन जस्तो भइसक्यो कि मलाई। अब फर इक्जाम्पल मैले चाहिँ क्यान्सरको बच्चाहरूलाई सपोर्ट गर्छु होइन, अब उनीहरूलाई नगर्दा पनि ए कहाँ के छुट्यो के भइरहेको छैन भने जस्तो हुन्छ कि। अनि यो चाहिँ अब मेरो एभ्रिडे लाइफको अब यो गोइङ अन के सधैँ नै भन्ने अब भइरहेछ कि त्यो चाहिँ अब।
क्यान्सर जस्तो रोगलाई होइन हामीले आत्मबल बढाएर प्लस उपचार गरेर नै अगाडि बढाएर आफ्नो उपचारहरू चाहिँ गरिरहेका हुन्छौँ होइन।
हजुर हजुर
यो क्यान्सर पीडितहरूलाई चाहिँ तपाईँले यसरी बच्चाहरू भन्नुभयो, यो बच्चाहरू चाहिँ हजुरले ल्याएर नै संस्थामा राख्नुहुन्छ कि क्यान्सर भएका व्यक्तिहरूलाई भेटेर या कसरी चाहिँ गरिरहनु भएको छ?
हजुर, यस्तो हुन्छ, हाम्रो संस्थाले चाहिँ अब क्यान्सरको बच्चाहरूलाई सपोर्ट गर्छ भन्ने थाहा पाएर हामीलाई चाहिँ यता हामीले अहिले विशेष गरी चाहिँ कान्ति हस्पिटलको बच्चाहरूलाई चाहिँ हेरिरहेछौँ होइन। उहाँहरू चाहिँ अब उताबाट कल गर्नुहुन्छ, अब जो बच्चा चाहिँ एकदमै भल्नरेबल छ, उनीहरू अब एकदम रिमोटबाट आएको हुन्छ होइन, ट्रिटमेन्ट गर्न यहाँ सक्दैन कि उनीहरू खाना बस्न नै पैसा हुँदैन। अनि त्यो ट्रिटमेन्ट गर्ने भने त अब क्यान्सरको ट्रिटमेन्ट अब सबैलाई थाहा छ एकदमै महँगो छ, सोचेभन्दा धेरै नै महँगो छ कि। अनि अब फर इक्जाम्पल एउटा टेस्टको अब 17,000 18,000, अनि एउटा पेट सिटी स्क्यान भन्ने हुन्छ 75,000सम्म तिरेछ कि हामीले।
यो चाहिँ हजुरहरूले नै पैसा तिरेर उपचार गरिदिनुहुन्छ?
अनि हामीले हजुर हामीले चाहिँ उनीहरूलाई अहिले सुरुमा चाहिँ मैले गर्दाखेरि उनीहरूलाई पैसा दिएर अब के गरे हुन्छ उनीहरूको सहजीकरण गराउँथेँ होइन, तर त्यो पैसा दिँदा पनि एकदमै मिसयुज हुने देखेँ कि। अब उनीहरू कतिजना प्यारेन्ट्सहरू त अब अल्कोहलिक पनि हुनुहुन्छ कि, अनि खाने अब रक्सी खाने अनि बच्चाहरूको मेडिसिनमा पैसा नै हुँदैन कि। त्यो गर्दा चाहिँ नि हामीले अब ल्याबहरूमा कन्ट्याक्ट गरेर अनि मेडिसिन लगिदिन्छौँ कि। अब हस्पिटलबाट हामीलाई रिक्वेस्ट लेटर।
हस्पिटलसँग नै समन्वय गरेर गर्नुहुन्छ?
हजुर हजुर हजुर, त्यो नगरी त गाह्रो छ कि एकदमै। अनि जो मैले गरेपछि लाइक एउटा पेसेन्टलाई गरेँ भने मैले सुरुदेखि उहाँको चाहिँ लास्टसम्मै गराइदिन्छु कि। मैले भन्न खोजेको उनीहरूको एक्टिभ ट्रिटमेन्ट चाहिँ पुरै कम्प्लिट गराएर छोड्छु मैले।
अब रिमोट एरिया भन्नुभयो होइन, मेन चाहिँ अब हजुरहरूको नि अब समाजसेवा गर्दाखेरि धेरै समाजसेवीहरू हुन्छन्, अब त्यो मध्ये पनि हजुरले चाहिँ कस्तो एरिया जुन अब विकट ठाउँबाट लिएर आउँछु भन्नुभयो, त्यो परिवार चाहिँ कस्तो अवस्थामा हुनुहुन्छ, सबै बुझेर लिएर आउनुहुन्छ कि हस्पिटलसँग नै कन्ट्याक्ट भएपछि तपाईँहरूले चाहिँ उहाँहरूलाई उपचारको लागि सहयोग गर्नुहुन्छ?
हजुर हजुर, यस्तो हुन्छ अब रिमोट एरिया भनेपछि एकदमै विकट ठाउँबाट अब हुम्लाबाट रोल्पाबाट सुर्खेतबाट आएको बच्चाहरू छ मसँग चाहिँ होइन। अनि हस्पिटलमै मैले अब भिजिट गरिरहेको हुन्छु, प्लस उहाँबाट नि मलाई रिक्वेस्ट गर्नुहुन्छ उहाँले, अनि यो बच्चा चाहिँ यस्तो यस्तो सिचुएसनमा छ, अब उसलाई चाहिँ अब मेडिसिन छैन, मेडिसिन किन्ने पैसा छैन, इभन खान बस्न पनि पैसा छैन कि। अनि मैले चाहिँ नि हस्पिटलमा गएर अनिखेर उनीहरूलाई अब सम्झाउँछु, तपाईँको बच्चाको ट्रिटमेन्टहरू मैले सबै सबै हेरिदिन्छु होइन, तपाईँ नजानुहोस् भनेर। कति केसमा त यस्तो हुन्छ अब प्यारेन्ट्सले पैसा छैन भनेर बिचमा बच्चाहरूको ट्रिटमेन्ट छोडाइदिएर अनि गएर लिएर जानुहुन्छ होइन। अनि त्यो बिचमा चाहिँ बच्चाहरू कति बित्छ कि अब कन्टिन्यू अब क्यान्सरको ट्रिटमेन्ट कन्टिन्यू नपाएपछि उनीहरूले अब सपोर्ट नपाएपछि चाहिँ अनिखेर उनीहरू एक्जिस्टै हुँदैन, त्यस्तो भइरहेको हुन्छ। अनि त्यही भएर हामीले गएर प्यारेन्ट्सलाई सम्झाउँछु बच्चा ठिक हुन्छ, यो वर्षलाई अब क्यान्सरको ट्रिटमेन्ट तपाईँको 8 महिनादेखि 2, 2.5, 3 वर्षसम्म लागिरहेको हुन्छ होइन। अनि एक्टिभ ट्रिटमेन्ट भन्छ त्यसलाई चाहिँ। अनिखेर तपाईँ यो बिचमा चाहिँ नजानुहोस्, हामीले सक्ने सपोर्ट गर्छ भनेर अनि उनीहरूको खान बस्न मेडिसिन बच्चाहरूको टेस्ट सबै हामीले हेर्छ।
मेन ट्रिटमेन्ट भनेको त एक्टिभ नै होइन, उहाँहरूलाई त जति हौसला दियो त्यति आत्मबल बढ्ने हो होइन।
हजुर हजुर
यसमा चाहिँ अब तपाईँहरूले हस्पिटलबाट चाहिँ छुट्याइसकेपछि एउटा राख्ने ठाउँ पनि हजुरहरूको छ होइन, त्यसमा चाहिँ के कस्तो तालिमहरू दिनुहुन्छ या उहाँहरूलाई चाहिँ आत्मबल बढाउनको लागि केही गर्नुहुन्छ?
अब यस्तो छ, एक्टिभ ट्रिटमेन्ट हामीले त्यो बच्चाहरूलाई चाहिँ ट्रिटमेन्ट अवधिभरि चाहिँ राख्ने होइन। ट्रिटमेन्ट सकिसकेपछि उनीहरू घर जान्छ होइन। त्यसपछि त्योभन्दा बिचकोमा चाहिँ हामीले उनीहरूलाई कसरी सहजीकरण गराउने, अब विभिन्न चिजमा इङ्गेज गराउँछ हामीले। अब उनीहरूलाई एजुकेसनमा होइन, आर्ट एन्ड क्राफ्टहरू गराउँछौँ, स्टोरी टेलिङ अनि क्राफ्टहरू सिकाउँछौँ होइन, अनि विभिन्न ठाउँमा लिएर जाने, त्यसरी इङ्गेज गराइरहन्छौँ हामीले।
यसरी इन्गेज गराइरहँदाखेरि चाहिँ तपाईँहरूलाई पनि धेरै चुनौतीहरू पनि त हुनसक्छ नि होइन?
धेरै गाह्रो हुन्छ।
कस्तो किसिमको चुनौतीहरू चाहिँ भोगेर आउनु भइरहेको छ?
अब कतिपयमा केसमा चाहिँ अब प्यारेन्ट्सहरू कन्भिन्स नभइदिने होइन, उनीहरू अब ट्रिटमेन्टहरू फलोअप नगरिदिने अनि हामीसँग राम्रो कोअपरेट नगरिदिने, त्यस्तो चुनौतीहरू चाहिँ फेस गरेर आउँछु मैले।
त्यो फेस गरिरहँदाखेरि चाहिँ अब कतिपय ठाउँमा त कस्तो सिचुएसन आउँछ भने जुन हामीले बच्चाहरू ल्याएर राखिरहेका छौँ, हजुरहरूले राखिरहनु भएको छ होइन, त्यो बच्चाहरूको अब उपचारकै क्रममा अब क्यान्सर जस्तो कुन बेला के हुन्छ भन्ने नै थाहा नै हुँदैन नि त।
हजुर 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 हजुर।
त्यतिखेर अब केही एक्सिडेन्टहरू त्यस्तो केही भएको छ कि छैन तपाईँहरूको संस्थामा त?
त्यस्तो त भएको छैन। अब मेरो संस्था भनेर मैले बच्चा राख्ने संस्था चाहिँ होइन मेरो होइन। मेरो चाहिँ कस्तो भने ट्रान्जिट होम जस्तो, अब बच्चाहरू बिरामी बच्चाहरू आउने जाने अनि फेरि त्यो हस्पिटल र त्यो घरको बिचको चाहिँ त्यो ट्रान्जिसनल पिरियडमा चाहिँ मैले हेर्ने हो होइन। कन्टिन्यू मैले बच्चालाई संस्थामा राख्दिनँ। त्यो बिचमा चाहिँ कस्तो भने बच्चाहरू अब सर्टेन लाइक 10 दिन 15 दिनसम्म हस्पिटलमा हुन्छ, केमो सकिन्छ, उनीहरूको ट्रिटमेन्टहरू सकिन्छ अनि फेरि घर फर्काइदिन्छ होइन। त्यो बिचको चाहिँ हामीले हेर्छौँ होइन। अनि नभए चाहिँ अब त्यही हस्पिटलमा हामीले अब मेडिसिनहरू किनिदिने, उनीहरूको प्यारेन्ट्सहरू काउन्सिलिङ गर्नुपर्छ कि अब कति प्यारेन्ट्सहरूलाई अब त्यहाँ बस्दा गाह्रो हुन्छ, अनिखेर
सबैभन्दा गाह्रो त काउन्सिलिङ गर्दा।
काउन्सिलिङ गर्दा एकदमै गाह्रो हुन्छ। उनीहरू अब कन्भिन्स नै भएर आउँदैन। अनि कति बच्चाहरू त अब क्यान्सरको ट्रिटमेन्ट चाहिँ तपाईँको जति अगाडि थाहा पायो होइन त्यति चाँडै चाहिँ क्योर हुने, पुरै क्योर हुने चान्सेस हुन्छ। अनि जसरी अब एडल्टको क्यान्सर जति रिस्की छ नि, बच्चाहरूको चाहिँ एकदमै धेरै क्युरेबल छ कि। अनि त्यो हेरेर चाहिँ हामीले कन्भिन्स गराउँछौँ। अब बच्चाहरूको चाहिँ 70% चान्सेस चाहिँ तपाईँको चाँडै डायग्नोसिस हुँदाखेरि चाहिँ ट्रिटमेन्ट हुने चाहिँ चान्सेस छ होइन। जति ढिला भयो रिस्क फ्याक्टरहरू त्यति नै बढ्दै जान्छ कि उनीहरूको।
हजुरहरूले चाहिँ कुन चाहिँ स्टेजमा अब फर्स्ट सेकेन्ड थर्ड नै हुन्छ होइन, कुन चाहिँ स्टेजसम्म पुगेका बढी व्यक्तिहरूलाई चाहिँ क्यान्सर पीडितहरूलाई चाहिँ हेरिरहनुहुन्छ?
हजुर। यस्तो कुन चाहिँ स्टेज भन्दाखेरि पनि अब हामीले बच्चाहरूको हेर्दाखेरि चाहिँ उसको सर्भाइभल रेट कतिको चान्सेस छ होइन। अब एकदमै लो छ, जेरोमै छ भने चाहिँ हामीले खासै हात हाल्दैनौँ कि। अब सर्भाइभल रेट राम्रो छ, उसको रिकभरी हुने चान्सेस बढी छ भने अनि एकदमै रिमोटबाट आएको एकदमै रियल पीडितहरूलाई चाहिँ हामीले सपोर्ट गर्छौँ।
अब यसरी गरिरहँदाखेरि चाहिँ होइन, अरू क्यान्सर मात्र होइन, अरू धेरै व्यक्तिहरूलाई पनि गरिरहनु भएको छ।
हजुर।
विगतका दिनहरूमा चाहिँ अविस्मरणीय दिनहरू चाहिँ कसरी चाहिँ रहिरहेर त्यस्तो कुन चाहिँ क्षण छ?
यस्तो हो, हामीले चाहिँ अब मैले अब यो समाजसेवामा लागेको चाहिँ 10 इयर्स जस्तो भएन। मैले पहिला पनि अन्त संस्थामा काम गर्थेँ अनि 6-7 वर्ष काम गरेपछि अनि मैले यता यो कोभिडदेखि चाहिँ वार्मिङ्गिहार्टस नेपाल भनेर सुरु गरेको हो होइन। त्यसमा चाहिँ अब हामीले धेरै कामहरू गऱ्यो, तपाईँलाई पनि थाहा छ। अब आइसोलेसन चलाएको थियो रत्नाजीमा, आइसोलेसन चलाएर चाहिँ हामीले 75 मान्छे चाहिँ रिकभरी भएर जानुभयो होइन। कोभिडको बेलामा अब एकदमै मान्छेहरू घरबाट निस्किन गाह्रो मान्थ्यो, हामी चाहिँ अब आइसोलेसनमा आएर बिरामीहरूको सेवा गरेर अनि हामीबाट अक्सिजनहरू पनि जान्थ्यो कि हस्पिटलमा। कति सरकारी हस्पिटलहरूमा त अक्सिजनै अभाइलेबल थिएन होइन त्यति बेला। अनिखेर कोही हस्पिटलमा अक्सिजन प्लान्ट बिग्रेछ भन्थ्यो, अनि एकदमै पीडितहरूलाई चाहिँ अनि फोन आउँथ्यो हाम्रो मोबाइलमा, मेरो मोबाइलमा त लाइक अलमोस्ट रातभरि नै फोन हुन्थ्यो होइन। अनि बिहान चाहिँ अनि हामीले कतिजनालाई म्यानेज गर्न सक्छौँ, अनिखेर सिलिन्डरहरू लग्थ्यौँ होइन। अनिखेर रासन पनि बाँड्यौँ हामीले एकदमै धेरै, लाइक 10,000 20 10,000 प्लस जति चाहिँ हामीले रासन बाँड्यौँ होला विभिन्न ठाउँमा गएर। पीडित वर्गहरू कहाँ कहाँ हुनुहुन्छ, अब स्कुलमा बाँड्यौँ, अनिखेर यो रिक्सा चालकहरू, ट्याक्सी चालकहरू एकदमै धेरै ठाउँमा गएर, इभन लाइक हामी रिमोट एरियामा पनि गएर रासनहरू बाँड्ने काम चाहिँ गऱ्यौँ लकडाउनमा चाहिँ।
जुन लकडाउनमा त लगभग हामी पनि सँगसँगै थियौँ, सँगै नै काम गरिरहेका थियौँ होइन।
हजुर हजुर हजुर
त्यो समयमा तपाईँलाई त्यो आँट चाहिँ कसरी आयो, जुन हामी घरबाट निस्किनु हुँदैन है भनेर चाहिँ सरकारले पनि बन्देज गरिरहेको थियो, त्यो समयमा तपाईँ यसरी बाहिर निस्किनु भने निकै नै साहसी कदम हो होइन।
हजुर हजुर।
त्यो आँट चाहिँ कसरी लिनुभयो या कसैले हौसला दिएर अगाडि बढ्नुभयो कि यसमा चाहिँ कारण चाहिँ के छ?
त्यो होइन, अब कस्तो भने अब मैले भने मैले सोसल वर्कै पढेको होइन, मैले सेन्ट जोसेफबाट मास्टर्स इन सोसल वर्क गरेँ। त्यसपछि चाहिँ अब मेरो लाइक प्यासनै भयो कि मान्छेहरूलाई सपोर्ट गर्ने, हेल्प गर्ने होइन। अनि कोभिडको टाइममा अब काम पनि थिएन खासै होइन, अब अफिस पनि उ भएर त्यो लाइक गइँदैन थियो नि त त्यति बेला होइन।
के गर्ने गर्ने भयो भने म सोचिरहन्थेँ मान्छेहरू के गरी खान्छ, कसरी खान्छ, के गर्छ भनेर। अनि यत्तिकै सानो स्केलबाट चाहिँ हामीले अब खानाको रासन बाँड्नलाई चाहिँ सुरु गऱ्यौँ होइन। त्यो बढ्दा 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 यति धेरै भयो कि अनिखेर त अब मेरो त घरमा नै अब मान्छेहरू लाइन लागेर आउनुहुन्थ्यो कि एभ्री डे चाहिँ लाइक इभिनिङमा चाहिँ हामीले यति बजेदेखि यति बजीसम्म भनेर चाहिँ रासन बाँड्नलाई राखेको थियौँ होइन। त्यसपछि चाहिँ रासन त अब रिक्वेस्ट कति आउँथ्यो कि कति आउँथ्यो, अब ब्लाइन्ड कहिले आँखा नदेख्नेहरूलाई बाँड्थ्यौँ, कहिले अब हस्पिटलमा लगेर खाना पनि बाँड्यो। अनि इभन लाइक जनावरहरूलाई, कुकुरहरूलाई पनि हामीले खानाहरू बनाएर खुवाउँथ्यो कि।
कुकुर बाँदरहरूलाई पनि बाँडिरहनु भयो।
अनि यता पशुपतिमा रत्नपार्कमा साथीहरूले खाना खुवाउनुहुन्छ नि, हामी त्यसमा पनि कोलाबरेट भएर काम गऱ्यौँ कि।
यसरी गरिरहनु भयो होइन। यो गरिरहँदाखेरि चाहिँ विकट ठाउँहरूमा पनि पुग्नुभयो भन्नुभयो।
हजुर,
विकट ठाउँमा चाहिँ के कस्तो सहयोग गर्नुभयो या के गर्नुभयो?
विकट ठाउँमा पनि अब हामीले रासनहरू लानुपर्ने ठाउँमा रासन लिएर गयौँ। अब बाढी पीडितहरूलाई हामीले अब सिरक डसनाहरू, टेन्टहरू के के हुन्छ त्यो लिएर गयौँ। अनि उसमा कोभिडको टाइममा चाहिँ हामीले मेडिकल क्याम्प भनेर विभिन्न ठाउँमा अब हेलम्बुमा लग्यौँ। अनिखेर अरू मेलम्चीमा त्यो के अरे बाढीहरू आएको थियो नि त त्यति बेला नै होइन, त्यति बेला लगेर मेडिकल क्याम्प गरायौँ। अनि डक्टरहरू हुनुहुन्थ्यो हामी सँगसँगै होइन, डक्टरहरूले टेस्ट गरेर मेडिसिन्सहरू दिनुभयो होइन। अनि मेडिकल सामानहरू चाहिँ हामीले यो अन्त रिमोटमा चाहिँ धेरै ठाउँमा कालीकोट, रोल्पा धेरै ठाउँमा लिएर गयौँ।
कालीकोटतिर लिएर जाँदा चाहिँ त्यहाँको अवस्था चाहिँ कस्तो रहेछ? तपाईँहरू त समाजसेवा गर्ने होइन, अब अहिले त सङ्घीय राजधानी काठमाडौँमा बसिरहनु भएको छ।
हजुर,
राजधानीबाट कालीकोटसम्म पुग्दाखेरि चाहिँ के कस्ता चुनौती आए, बाटो के कस्तो रहेछ होइन, त्यसमा चाहिँ के भोग्नु पर्यो?
अब एकदमै अब त्यहाँ त अब चुनौतीहरू त धेरै नै थियो होइन। अब जानलाई बाटोघाटो त्यस्तै गाह्रो, अब ट्रकमा ट्र्याक्टरमा बसेर जानुपर्ने हुन्थ्यो होइन, एकदमै दुःख थियो कि। तर अब हामीले चाहिँ गर्छ, हामी चाहिँ अब यस्तो फिल्डमा हिँडिसकेपछि हामी चाहिँ जति सक्दो मान्छेहरूलाई चाहिँ रेस्क्यु गर्ने, प्रोटेक्ट गर्ने त्यो हिसाबले हिँडेर चाहिँ हामीले चाहिँ गऱ्यौँ त्यसरी।
अनि अब जुन तपाईँहरू वादी समुदायमा पनि पुगे भनेर अलिकति हाम्रो अघि पछि कुरा भइरहेको थियो, वादी समुदायमा पुग्दाखेरि चाहिँ त्यहाँका मान्छेहरूको चाहिँ प्रतिक्रियाहरू कस्तो पाउनुभयो, कसरी चाहिँ वादी समुदायसम्म चाहिँ पुग्नुभयो तपाईँहरू?
हजुर हजुर, यस्तो थियो। हामीले चाहिँ अब एउटा वुमेन्स लाइक वुमेन्स सम्बन्धी पनि काम गर्छौँ कि हामीले वार्मिङ्गिहार्टस नेपालले चाहिँ। अनि वुमेन्स इम्पावरमेन्ट सम्बन्धी चाहिँ हामीले एउटा डकुमेन्ट्री बनाउन लागिरहेछौँ होइन। त्यसमा चाहिँ अनिखेर सर्टेन लाइक क्याटेगोरीको वुमेन्सहरू सेलेक्टमा चाहिँ अनि वादी कम्युनिटी पनि हामीले सेलेक्ट गऱ्यौँ। अनि म चाहिँ यो रिसर्चको लागि भनेर मुडा भन्ने कम्युनिटी छ कि यो उसमा कैलाली, अनि त्यहाँ चाहिँ पुगेको थिएँ होइन। अब त्यहाँ चाहिँ अब अलिकति गाह्रै छ कि सिचुएसन। मैले जस्तो अब बाहिर अब डकुमेन्ट्रीहरू हेरेको थिएँ वादी कम्युनिटी भनेर, त्यहाँ जाँदाखेरि चाहिँ त्योभन्दा पनि एकदमै अलिकति अप्ठ्यारो सिचुएसन देखेँ कि। लाइक अब हामी 10-11 बजेभन्दा अगाडि त्यहाँ गयो भने अब लाइक उनीहरूसँग भेट्न नमिल्ने होइन, सबैजना इङ्गेज हुने, अनि 4 बजे पछाडि जान नमिल्ने होइन। अनि उनीहरू सबैले अब कतिजनाको चाहिँ अनि घरहरू पनि राम्रो राम्रो थियो कि उनीहरूको चाहिँ। अनि अब सबैजना नै अब प्रस्टिट्युसनमा लाग्नु भएको रहेछ त्यहाँ चाहिँ होइन। इभन लाइक अब टिन गर्ल्सहरू अब टिन 13-14देखि नै सबैजना त्यही पेसामा हुनुहुन्छ कि। अनि राम्रो अब इन्कम पनि अब राम्रो हुने रहेछ। अनि पहिला पनि कति सङ्घ संस्थाहरूले गएर चाहिँ उनीहरूको लागि इम्पावरमेन्ट सम्बन्धी प्रोग्रामहरू कति लाँदा पनि उनीहरू गर्न मानेन अरे क्या। अब त्यो त प्रस्टिट्युसन त फास्ट अर्निङ भयो नि त होइन। अब उनीहरू अब एकछिनमै अब पैसा कमाउने भयो, अनि उनीहरू अरू काममा चाहिँ त्यो इङ्गेज हुनै नखोज्ने रहेछ कि।
हामीले अब हजुरहरूले चाहिँ यसलाई चाहिँ कसरी चाहिँ रोकेर होइन महिलाहरूलाई चाहिँ जनचेतना फैलाउनको लागि सक्नुहुन्छ?
हजुर
जुन डकुमेन्ट्री त बनाउने कुराहरू त गरिरहनु भयो होइन, त्योभन्दा पहिले चाहिँ अब उहाँहरूलाई त हामीले त रोक्नुपर्छ, कसरी चाहिँ प्लानिङ गरिरहनु भएको छ?
हजुर हजुर हजुर, त्यहाँ चाहिँ अब हाम्रो टिमहरू अरू पनि जाँदै हुनुहुन्छ होइन। त्यहाँ गएर चाहिँ हामीले वुमेन्स इम्पावरमेन्ट सम्बन्धी अब प्रोग्रामहरू, अब सिलाइ बुनाइहरू अनि बाख्राहरू किनिदिने उनीहरूलाई, त्यो पनि अब फास्ट अर्निङ भयो नि त होइन। उनीहरू बाख्रा किनेर अब 6-7 महिनामा त उनीहरूलाई अलिकति लाइक बेच्न हुने, पैसा कमाउने उ त हुन्छ नि त होइन। अनि त्यो अब विभिन्न प्रोग्रामहरू चाहिँ हामीले त्यहाँ लगेर उनीहरूसँग मेन भनेको अब त्यो हामी बाहिरबाट गएको मान्छे भन्दा नि त्यही कम्युनिटीकै मान्छेले चाहिँ उनीहरूलाई ट्याकल गर्न सक्ने रहेछ कि। उनीहरू हामीसँग त कुरा गर्न उ गर्न खासै रुचाउँदै रुचाउँदैन कि उनीहरूले। अनि त्यसरी चाहिँ हामी त्यहाँको कम्युनिटीको लिडर हुनुहुन्छ उहाँहरूसँग चाहिँ कोलाबरेट गरेर चाहिँ अनिखेर महिला सशक्तिकरण सम्बन्धी प्रोग्रामहरू चाहिँ हामी त्यहाँ लिएर जान लाग्छौँ।
त्यहाँको लिडरले चाहिँ के भनिरहनुहुन्छ? साँच्चै उहाँहरूलाई चाहिँ महिला सशक्तिकरणको चाहिँ आवश्यकता त पक्कै छ होइन, हामीले महसुस पनि गरिरहेका छौँ, तर त्यहाँको लिडरले चाहिँ हजुरहरूलाई कस्तो प्रतिक्रिया दिनुभयो?
हजुर, अब लिडरहरूले चाहिँ कस्तो भने त्यहाँको लिडरहरू पनि पहिला जुन चाहिँ अहिले पेसा, जुन पेसामा उहाँ अहिले हुनुहुन्छ नि त मान्छेहरू होइन, त्यसै पेसाबाटै जानुभएको रहेछ होइन उहाँहरू पनि। अनि लाइक 45-50 भएपछि त अब उनीहरूले अब उनीहरू भनौँ न अब let's say क्लाइन्टहरू पाउँदैन नि त, अनि उनीहरू के गर्ने भन्ने हुँदो रहेछ कि अब काम पनि छैन, पैसा पनि छैन होइन। अनि उनीहरूले चाहिँ लाइक हामीलाई चाहिँ अब केही प्रोग्राम लिएर आएर हामीलाई चाहिँ केही गराइदिए हुन्थ्यो, काम दिए हुन्थ्यो, पैसा चाँडै पैसा आउने कामहरू चाहिँ दिनुहोस् भन्ने टाइपको कुराहरू गर्नु हुँदो रहेछ कि उहाँहरूले। अनि त्यो भर्खरको टिनेजहरू अनि लाइक ट्वेन्टिजको गर्ल्सहरू त अब हामीसँग नजिक आएर बोल्न पनि खोज्नुहुन्न कि, एकछिन बोल्दाखेरि पनि कति पैसा लिन्छ भन्ने टाइपले चाहिँ कुरा गर्नुभयो कि।
जस पैसा नै त्यहाँको समुदायलाई पैसा नै।
एक्ज्याक्टली पैसा भएपछि केही पनि नचाहिने भन्ने जस्तो कि। अनि बेलुका त्यहाँ लाइक 4-5 बजे जाँदा त अब त्यहाँ एकदमै के फर इक्जाम्पल मेलहरू कोही पुग्नुभयो भने त अब त्यहाँ केटीहरू केटीहरू बार्गेनिङ जस्तो हुने रहेछ कि उनीहरूलाई।
ओहो,
अनि त्यहाँ हुन्छ नि अब हामी जस्तो मान्छेहरू अब नर्मल मान्छेहरू त्यहाँ गएर बसेर उनीहरूसँग कुरा गर्न त्यो गर्न नै एकदमै गाह्रो रहेछ कि।
गाह्रो हुने रहेछ।
अनि त्यहाँ जाने मान्छेले पनि राम्रो नजरले पनि नहेर्दो रहेछ कि। अनि हामीलाई चाहिँ अब त्यो म भने नि म त फर्स्टचोटि सेकेन्डचोटि जाँदा चाहिँ एकदमै एकदमै गाह्रो भयो। पछि चाहिँ बिस्तारो अब त्यहाँको मान्छेहरूसँग चाहिँ बिस्तारै रिलेसन बिल्डअप हुँदै गयो होइन लिडरहरूसँग।
नजिक हुँदै जानुभयो।
अनिखेर होपफुल्ली अब हामीले अब सानोतिनो केही प्रोग्रामहरू गरेर उनीहरूलाई चाहिँ अब लाइक 45-50को वुमेन्सहरूलाई चाहिँ हामीले इम्प्लोइमेन्ट केही गराउन सक्छौँ कि भन्ने त्यसमा चाहिँ हामी लागि परिरहेछौँ।
हामी होइन, यो समाजसेवा गरिरहँदा चाहिँ हजुरलाई पारिवारिक सपोर्ट चाहिँ कस्तो छ?
हजुर, पारिवारिक सपोर्ट त एकदमै धेरै छ होइन। मेरो मम्मी बाबाले पनि एकदमै इन्करेज गर्नुहुन्छ। मेरो मम्मी त बिचरा सधैँ मलाई लाइक अब मैले के गरिरहेछ होइन, कसो गरिरहेछ, तँलाई के चाहिन्छ, तेरो मैले अब क्यान्सरको बच्चाहरूलाई सपोर्ट गरिरहेछ भने तैँले क्यान्सरको बच्चाहरूलाई पैसा हाल्नु पऱ्यो भने मलाई भन भन्ने टाइपको कुरा गर्नुहुन्छ। सधैँभरि मलाई एकदमै सपोर्ट गर्नुहुन्छ। प्लस मेरो हस्बेन्डले पनि सपोर्ट गर्नुहुन्छ।
मम्मी बाबा र हस्बेन्डकै सपोर्टले चाहिँ तपाईँ यो ठाउँसम्म आइपुग्नु भएको छ।
हजुर हजुर हजुर। अनि सबैजना दाई अनि मेरो सानो बाबु छ होइन, बाबु पनि अब म सँगसँगै हिँडेर आउँछ कति प्रोग्रामहरूमा चाहिँ। अनि उसलाई मैले भन्छु तैँले पछि चाहिँ वार्मिङ्गिहार्टस तिमीले चलाउनु पर्छ भनेर भन्छु। उसलाई त्यो हुन्छ नि एउटा मोटिभ चाहिँ छ कि, अनिखेर सपोर्ट गर्छ मलाई एकदम, फ्यामिली सपोर्ट फुल सपोर्ट छ।
फ्यामिली सपोर्ट भएर यहाँसम्म आइपुग्नु भएको छ।
हजुर हजुर हजुर।
अबको आगामी यात्राहरू चाहिँ कसरी सोचिरहनु भएको छ र के के कार्यक्रमहरू चाहिँ गर्ने सोचमा हुनुहुन्छ?
अब आगामी यात्रा भन्नाले चाहिँ मैले त्यही महिला सशक्तिकरण त्यो वुमेन्स इम्पावरमेन्ट भनेर चाहिँ प्रोग्रामहरू गर्दैछु होइन। अनि त्यसमा चाहिँ अनिखेर त्यो बाहेक चाहिँ अनि मैले क्यान्सरको चाहिँ अलिक ठुलो सेन्टर बनाएर लाइक फर्दर लाइक नेपालभरि अब आउने एकदमै विकटबाट आउने बच्चाहरूलाई चाहिँ मैले जति पनि सक्छु नि धेरै बच्चाहरूको चाहिँ लाइफ सेभको लागि चाहिँ मैले गर्छु भन्ने मैले चाहिँ त्यो ड्रिम देखिरहेको छु।
यो तपाईँहरूले समाजसेवा गरिरहँदाखेरि चाहिँ सरकारले चाहिँ कतिको हेर्छ या तपाईँहरू व्यक्तिगत रूपमै अब विदेशबाट आएको डोनेसनबाट या कसरी चाहिँ चलाइरहनु भएको छ?
सरकारले अब खै त्यस्तो हेर्नु भएको छ त मलाई अहिलेसम्म केही पनि फिल भएको छैन होइन। लाइक अब हाम्रो चाहिँ अब सपोर्टहरू भइरहेको हुन्छ होइन, अनि त्यसबाट नै हामी चलाइरहेको हुन्छौँ।
जुन क्यान्सरको हामीले कुराकानी गरिरहेका थियौँ होइन, सरकारले हेर्नुपर्ने ठाउँमा तपाईँहरूले नै हेरेर चाहिँ क्यान्सर कतिपय क्यान्सर पीडितहरूलाई त बचाउनु पर्ने भएको छ, जुन रिमोट एरियाबाट आएका व्यक्तिहरू होइन।
हजुर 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 हजुर
यो सँगसँगै चाहिँ तपाईँहरूले जाजरकोटमा पनि स्कुलको बनाउने भन्ने कुरा पनि गरिरहनु भएको थियो अघि होइन।
हजुर
यसमा चाहिँ अब सरकारले पनि गर्छु भनिरहेको छ, तपाईँहरू पनि गरिरहनु भएको छ, यो चाहिँ खासमा के हो?
हजुर। अब सरकारले चाहिँ अब सरकारको प्रोसेस एकदमै लामो हुन्छ होइन, कहिले गर्नुहुन्छ के गर्नुहुन्छ हामीलाई थाहा भएन। तर हामीले चाहिँ अब इमिडिएट रेस्क्यु भनेर जाजरकोटको भैँचालो जाने बित्तिकै नै लगेर हामीले रासनहरू बाँड्ने होइन, अनिखेर लत्ता कपडाहरू डसना सिरक डसनाहरू जाने रिलिफ प्रोग्राम चाहिँ हामीले 3-4 फेर नै लिएर गयौँ होइन। त्यो बिचमा चाहिँ अनि स्कुल भिजिट पनि भयो क्या हाम्रो। अनि स्कुल भिजिट हुँदाखेरि चाहिँ अब स्कुल एकदमै भत्ताभुङ्ग भएर भत्किएको, अनि बच्चाहरू चाहिँ बिचरा ग्राउन्डमै बाहिर घाममा बसेर पढिरहेको। अब त्यो टन्टलापुर घाममा दिनभरि त्यहाँ बसेर बच्चाहरू पढ्दाखेरि होइन बच्चाहरूलाई कति गाह्रो भयो होला कि। अनि टिचरहरूले चाहिँ त्यहाँको हेडमास्टरले चाहिँ हाम्रो रिक्वेस्ट गर्नुभयो क्या, म्याम एउटा लाइक टिएलसी चाहिँ भवन निर्माण गरिदिनु भयो हुन्थ्यो भनेर। अनि हामीले त्यही प्लानिङ गऱ्यौँ। अनि इमिडिएट हामीले चाहिँ सबै अब सहयोगहरू जुटाएर चाहिँ टिएलसीमा अब दुईवटा क्लास चाहिँ हामीले रेडी गरेर आयौँ होइन, श्री जनप्रभात भन्ने स्कुलमा चाहिँ जाजरकोटमा खगरकोटमा। अनि त्यसपछि चाहिँ अनिखेर अब त्यो अहिले त अब गर्मी लाग्यो नि त, अनि त्यो जस्ताकमा पनि एकदमै पोल्ने हुन थाल्यो चाहिँ बच्चाहरूलाई। अनि दिनभरि त्यहाँ क्लासमा बस्दाखेरि गाह्रो हुने। अनि बच्चाहरू यस्तो भन्थ्यो कि अब उनीहरू चाहिँ त्यहाँको बच्चाहरू एकदमै डराएको कि अब फेरि भैँचालो गयो भने के हुन्छ, लाइक अब हामीलाई अब स्कुलमा दिनभरि बस्दा भैँचालो गयो भने मेरो मभन्दा सानो भाइ बहिनीहरू के गर्छ भने त्यस्तो टाइपको चाहिँ लाइक एकदम बच्चाहरू चाहिँ स्केरी सिचुएसनमा थियो कि। अनि त्यो भएर चाहिँ अनि हामीले चाहिँ साइको सोसियल काउन्सिलिङ पनि बच्चाहरूलाई गराएँ होइन। उनीहरूलाई उनीहरू ड्रइङ गर्नु दिएर, आर्ट एन्ड आर्ट गर्नु दिएर, लाइक उनीहरूको फिलिङ्स अब भैँचालोको टाइममा कस्तो के भएको थियो भनेर उनीहरूले कति मजाले एक्सप्लेन गरिरहेको थियो कि हामीले।
त्यहाँको बच्चाहरू त कतिपयले त राम्रोसँग कपडा पनि लगाउनको लागि चाहिँ पाएका छैनन्, खानको लागि राम्रोसँग पाएका छैनन्।
हजुर
सरकारले अब राहत एक तर्फबाट दिने भनेर भनिरह्यो, राहत पनि पाएन।
हजुर
कतिपय त त्यहाँका शिशुहरूको पनि मृत्यु भएको पनि हामीले सुनिरहेका छौँ, समाचारमा पनि दिनदिनै बजिरहेको छ।
र र
त्यो अवस्थामा तपाईँहरूले राहत लगेर सहयोग गर्नुभयो होइन।
हजुर
त्यसपछि अहिले स्कुलको लागि पनि भनिरहनु भएको छ, स्कुलको लागि पनि गर्दै हुनुहुन्छ।
हजुर
तर यो आवश्यकता त सरकारले चाहिँ यो बुझेर, यो आवश्यकता बुझेर गर्नुपर्ने अवस्थामा तपाईँहरूले गरिरहनु भयो, मैले अघि पनि भनिसकेको छु होइन।
हजुर हजुर
अब यो स्कुल बनाउँदा त्यहाँका बच्चाहरूलाई चाहिँ स्कुलमा पनि त धेरै अब डेस्क बेन्चको पनि आवश्यकता पर्ला, सरकारले नहेर्ला के गर्ला, यसमा चाहिँ तपाईँहरूले सोच्नु भएको छ कि छैन?
हजुर हजुर। अब यस्तो अब हामी पनि अब
स्कुल मात्र बनाएर त पुरा त हुन्न नि।
स्कुल बनायो होइन, अनिखेर अब हामीले त्यो डेस्क बेन्च सबै चाहिँ गर्न सकेको छैन। अनि तपाईँले भन्नुभएको छ त्यो जाजरकोटमा अब पर्टिकुलर त्यो खगनकोट भनेको स्कुलमा चाहिँ होइन, बच्चाहरू 1 घन्टा 1.5 घन्टा हिँडेर आउने, 2 घन्टासम्म हिँडेर आउने रहेछ कि। अनि बिहान अब बच्चाहरूले यति खाना खाएर आयो, अनि दिउँसो स्कुलमा भोक लाग्ने, उनीहरू क्लासमा निदाउने, अनिखेर उनीहरू सुत्दिने त्यस्तो टाइपको हुँदो रहेछ होइन। अनि त्यो भएर चाहिँ नि हामीले त्यहाँ सरले नै रिक्वेस्ट गर्नुभयो, खाजाहरू दिने, मकै दिने रहेछ कि। गभर्मेन्टबाट 10 रुपियाँ एउटा बच्चाको आउने रहेछ, अनि त्योबाट उनीहरूले खुवाउने भनेको त्यही मकै रहेछ। अनि हामीले चाहिँ अहिले चाहिँ एडिसनल रूपमा चाहिँ लाइक अब त्यहाँ खाजाको प्रोग्राम पनि त्यो स्कुलमा चाहिँ हामीले 126जना बच्चाहरूलाई चाहिँ खाजा चलाइरहेछौँ कि अहिले जाजरकोटकै त्यो स्कुलमा। अनि कन्टिन्यू भइरहेछ, अब 3 महिना भयो हामीले चलाउन थालेको, अब हामीले चाहिँ त्यो पनि कन्टिन्यू गरिरहेछौँ।
यो त सरकारले पनि कन्टिन्यू सबै सरकारी विद्यालयमा त दिइरहेको पनि छ भनिरहेको छ नि।
हजुर। अब सरकारले दिनुभएको अब 10 रुपियाँले त अब त्यो बच्चाहरूलाई त के पुग्ने रहेछ र होइन। अब त्यो मकै खाएर त्यो पुग्दै पुगेन होइन, बच्चाहरूलाई एकदमै गाह्रो भयो कि। अनि हामीले चाहिँ अब पौष्टिक आहारहरू, अन्डाहरू, चनाहरू अनि खिचडीहरू त्यस्तो बनाएर चाहिँ खुवाइरहेछौँ अनि हामीले
पौष्टिक आहार पनि दिनुभएको छ।
पौष्टिक आहार। हजुर
अनि अरू अब सुत्केरी अवस्थाका महिलाहरू पनि धेरै थिए त्यहाँनिर त होइन, विद्यार्थीहरूलाई मात्र हेर्नुभयो तपाईँहरूले?
हजुर हजुर। होइन, हामीले सुत्केरी महिलालाई चाहिँ स्पेसल प्याकेज थियो कि हाम्रो चाहिँ होइन। महिलाहरूलाई चाहिँ लुगाहरू थियो, अनिखेर क्वाटीहरू, बच्चाहरूको लागि दुधहरू अनि लिठोहरू त्यस्तो सामानहरू लिएर गएको थियौँ कि हामीले। सुत्केरीलाई चाहिँ अब वार्मिङ हाउसले सधैँ नै महिला र बालबालिका भनेर सुत्केरी वुमेन्सहरूलाई चाहिँ हामीले सधैँ सपोर्ट गर्छ। लकडाउनको बेला पनि मैले त्यो बच्चाहरूलाई ल्याक्टोजिन दुध मजाले बाँडेको थिएँ, अन्डा क्वाटी चाहिँ अनि हाम्रोबाट एकदम धेरै बाँडिरहेको थिएँ।
अब जुन महिला सशक्तिकरण, एउटा महिलाले एउटा संस्था चलाएर यो अवस्थासम्म पुग्नुभयो, यो संस्था चलाइरहँदाखेरि चाहिँ संस्थाबाट चाहिँ के कस्ता चुनौती आए या साथ सपोर्ट कस्तो रह्यो?
हजुर। साथ सपोर्ट भन्नाले अब टिमको, मैले भने मेरो फ्यामिली टिमको टिम मेम्बर्सहरूबाट चाहिँ मलाई एकदमै सपोर्ट छ होइन। तर अब लाइक अरू चुनौतीहरू त अब संस्था चलाउँदा धेरै चुनौतीहरू हुन्छ, फन्डिङदेखि लिएर प्रोग्राम म्यानेज गर्ने, अब ठाउँ ठाउँमा जाने, भिजिट गर्ने चुनौतीहरू त धेरै हुन्छ। अब यो रेस्क्युको टाइममा पनि जाजरकोटमै गएर बस्दाखेरि पनि अब लाइक गाह्रो छ नि त, अब माथिसम्म पुग्नलाई अब कहिले ट्र्याक्टर चढेर जानुपर्ने हुन्छ, कहिले हिँडेर जानु, कति घन्टौँसम्म हिँडेर जानुपर्ने हुन्छ होइन। चुनौतीहरू त एकदमै धेरै नै आउँछ कि। अब त्यो चुनौतीलाई हामीले अब लाइक अब फेस गरेर होइन, कसरी सहजीकरण गराएर अब लाइक इजी रूपमा चाहिँ हामीले कसरी अगाडि बढ्न सक्छौँ।
त्यो कसरी चाहिँ पार गर्नुहुन्छ, कसरी फेस गर्नुहुन्छ?
हामीले चुनौती भनेर डराएर पन्छेर चाहिँ हामी बसेनौँ, जस लाइक चुनौतीलाई सँगसँगै लिएर हिँडिरहेछौँ हामी।
अब आगामी योजनाहरू चाहिँ के के छन् हजुरहरूको?
हाम्रो अब आगामी योजना भनेको चाहिँ अब महिला सशक्तिकरण होइन, गर्ल्स एजुकेसनमा पनि हामीले फोकस गरिरहेछौँ। हामीले चाहिँ अब बाहिर रिमोटबाट आएको गर्ल्सहरूलाई चाहिँ एकदम ट्यालेन्ट केटीहरूलाई चाहिँ लाइक हामीले अब 11-12 चाहिँ हामीले फ्रीमा यहाँ यता काठमाडौँमा होस्टेलसहित पढाउने भन्ने योजना गरिरहेछौँ। प्लस मैले भने त्यो वुमेन्स इम्पावरमेन्ट अब वादी कम्युनिटीमा पनि हामीले प्रोग्रामहरू चलाएर चाहिँ उनीहरूलाई सशक्तिकरण गराउने त्यस्तो प्रोग्रामहरू छ। अनि क्यान्सरको बच्चाहरूलाई चाहिँ अब मैले जति सक्दो यहाँभन्दा एकदमै अहिले मैले अब एकचोटिमा 5जना 7जना हेरिरहेको छु भने त्यति बेला चाहिँ 20-25जना बच्चाहरूलाई चाहिँ सपोर्ट गरेर चाहिँ उनीहरू जति सक्दो बच्चाहरू चाहिँ धेरैलाई चाहिँ क्योर गराउने भन्ने प्लानिङ छ।
जुन गर्ल्सको कुरा गर्नुभयो पढाउनको लागि 11, 12 भनेर, त्यो चाहिँ कस्तो कस्तो एरियाको या तपाईँहरूले अब कतिपयलाई त थाहा नहोला, स्टुडेन्टहरू गरिब परिवारको पनि हुनुहोला, रिमोट एरियाको हुनुहोला होइन, हाम्रो टेलिभिजन हेरेर बसिरहनु भएको, तर उहाँले चाहिँ पढ्नको लागि चाहिँ आर्थिक वा केही अब हुन्छ नि, टाढा टाढा त कलेज जान पनि घन्टौँ लाग्छ, तर उहाँहरूको सम्भव हुँदैन होइन।
हजुर। हजुर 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 हजुर
कतिपय विकट ठाउँहरूमा त महिलाहरूलाई पढ्नको लागि पनि एकदमै गाह्रो छ।
हजुर।
ती महिलाहरूलाई या कस्तो लेभलको महिलाहरूलाई चाहिँ तपाईँहरूले चाहिँ पढाउने चाहिँ यो अभियान चालिरहनु भएको छ?
अब अहिले चाहिँ हामीले चाहिँ अर्को एउटा संस्था 100 ग्रुप भन्ने संस्थासँग चाहिँ टाइप गरेर गर्दैछौँ यो चाहिँ होइन। अनि 77 जिल्ला अब बाहिरबाट सबै जिल्लाबाट चाहिँ उहाँहरूले चाहिँ इन्ट्रान्सको लागि अपियर गर्न सक्नुहुन्छ। अनि सेलेक्टेड अब जो चाहिँ ट्यालेन्ट हुनुहुन्छ, अब एकदमै निम्न वर्गबाट अफोर्ड गर्न नसक्ने हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले फुल स्कलरसिप दिएर यहाँ कलेजमा पनि सबै फ्री बनाएर अनि प्लस होस्टेल खाना बस्नु सबै फ्री गराएर चाहिँ हामीले चाहिँ उनीहरूलाई चाहिँ अगाडि बढाएर पढाउने भन्ने प्लानिङ गरिरहेछौँ।
जुन अहिले एससी भर्खर अब सकियो होइन, एससी सकियो, अब 11 12 त स्टार्ट हुँदैछ, उहाँहरूको लागि चाहिँ अब के भन्न चाहनुहुन्छ?
हजुर, एसईई सकेको स्टुडेन्ट। हजुर, हो हो हो। उहाँहरूको लागि चाहिँ उहाँहरू चाहिँ अब राम्रोसँग एक्जाम दिनुहोस्। अब एक्जाम भर्खरै अहिले सकेको छ होइन, अब हाम्रो इन्ट्रान्सहरू खुल्दैछ, त्यसमा इन्ट्रान्समा अपियर गर्नुहोस् अनि काठमाडौँमा आएर पढ्नको लागि चाहिँ प्रिपेयर हुनुहोस्। अब सेलेक्ट भएर अब राम्रोसँग एक्जाम दिएर सेलेक्ट हुनु भने चाहिँ हामीले उहाँहरूलाई चाहिँ अनिखेर 11, 12 चाहिँ काठमाडौँमा ल्याएर पढाउँछौँ।
जुन फर्म खुल्छ या भर्नको लागि चाहिँ प्रोसेसिङहरू चाहिँ कसरी गर्नुपर्छ स्टुडेन्टहरूको लागि?
फर्म खुल्छ अब यो रुटिन अफ नेपाल बन्द भन्ने उसबाट चाहिँ फर्महरू त्यहाँबाट खुलेको हुन्छ होइन। फर्म भरेर चाहिँ उहाँले इन्ट्रान्सको लागि अपियर गर्नुहुन्छ। इन्ट्रान्स चाहिँ अब कुन चाहिँ डेटमा हुन्छ, कहाँ हुन्छ, हामीले सबै इन्फर्म गर्छौँ, त्यसपछि चाहिँ उहाँहरूले गर्न सक्नुहुन्छ।
हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। जुन समय हाम्रो लागि छुट्याएर स्टुडियोसम्म आउनुभयो त्यसको लागि विशेष धन्यवाद दिँदै आजको कार्यक्रमबाट चाहिँ छुट्टिन चाहन्छु।
हस्, thank you. तपाईँलाई पनि यहाँसम्म बोलाउनु भयो होइन, नारी टिभीले मलाई यहाँसम्म बोलाएर यति कुराहरू राख्ने मौका दिनुभयो होइन, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि नारी टिभीको पनि एकदमै प्रगतिको कामना गर्दछु। Thank you, एकदम राम्रो काम गरिरहनु भएको छ, यसै गरी अगाडि बढ्नु होला।
हस्, धन्यवाद।
हस्, धन्यवाद, thank you.